आदरणीय श्रोता नमस्कार। यो रात्रिकालीन समयमा न्यानो अभिवादन टक्र्याउँदै यहाँको रेडियो सेटसम्म कार्यक्रम उहिलेका कुरालाई लिएर आज पनि म कार्यक्रम प्रस्तोता योगेश लिम्बू उपस्थित भइसकेको छु। कार्यक्रम उहिलेका कुरा प्रत्येक हप्ताको आइतबार साँझ 7 बजेबाट 8 बजेसम्म आउने गर्दछ। कार्यक्रम उहिलेका कुरामा हामी तपाईँ हाम्रा वृद्ध आमा बुवासँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका अनुभव अनुभूतिका कुरा, भोगेका कुरा, संस्कार संस्कृतिका कुरा गर्ने गर्छौँ। साथै उहाँहरूमा भएका विभिन्न कला, भाषा, संस्कृतिलाई हामी कार्यक्रम उहिलेका कुरामा पस्किने जमर्को गर्छौँ। आज मसँग हुनुहुन्छ 2016 सालमा ताप्लेजुङको सान्थक्रामा जन्म भई हाल झापा दमकमा बस्दै गर्नुभएका 67 वर्षीय बुबा धनबहादुर दाहाल विक। उहाँसँगको कुराकानी आजको अङ्कमा।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
ए के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा।
धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा।
आहा, साह्रै मिठो कुरो सम्झाए हौ साइला।
अब अहिले थरी थरीका चिसो, थरी थरीका कोला, खोइ कता गयो धारा, कता गयो खोला।
त्यो बोतलको पानी न त पुरा आँत भिज्ने, न त पुरा तिर्खै मेटिने कठैभरि।
अब अहिले चिसो कोला कहाँ गयो धारा खोला, भएन पुरा आँत भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने हो, भएन पुरा आँत भिज्ने हो, रहेन स्वादै तिर्खा मेटिने।
ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराले पुजेर।
ढुङ्गाको धारा धारामा देउता देउताकै संसार, डाँडा र काँडा हरियो वन देउराले पुजेर।
खोइ अब त देउता पनि बेच्छन्, वन जङ्गल पनि बेच्छन्, देवी देउराली पनि बेच्छन्। यही पाराले त मान्छेले मान्छेलाई पनि बेच्छन् क्यारे।
बेच्छन् मात्रै, बेचिसके साइला, बेचिसके। हरे हरे।
धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाई, हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
नमस्कार।
हजुरको नाम?
मेरो धनबहादुर दाहाल विक हो।
धनबहादुर दाहाल विरह। हजुर कति सालमा जन्मिनु भयो, कता जन्मिनु भयो?
म 16 सालमा ताप्लेजुङमा
16 सालमा ताप्लेजुङमा। कुन ठाउँ ताप्लेजुङमा कुन ठाउँ जन्मिनु भयो?
सान्थाक्रा।
सान्थाक्रा जन्मिनु भयो।
हजुर।
बाल्यकाल कस्तो थियो बा तपाईँको?
त्यतिखेर अब अलिकति बाख्रा बस्तुहरू चराउने ठाउँहरू तपाईँको भिरमा बाख्राहरू लाइन्थ्यो, जङ्गलमा बस्तु लाइन्थ्यो, गाई भैँसी बस्तुहरू। अनि अब मसिना मसिना थियौँ, भाइ र म थियौँ।
हजुर,
अनि निकै जङ्गलमा चाहिँ अब दुईजना दाजुभाइ जान्थ्यौँ। त्यहाँदेखि अनि 17-18वटा गाई बस्तु भैँसीहरू हेर्नु पर्थ्यो।
हेर्नुपर्ने गोठाला गर्नुभयो त्यसो भए।
हजुर। बाख्रा 20-25वटा थिए, तर बाख्रा चाहिँ ठुलो ओडार थियो। ठुलो त्यो पाथिबारा भन्छन्, सानो पाथिबारा भन्छन्, त्यो पाथिबाराका फेदीमा ठुलो ओडार थियो। त्यहाँ स्यालहरू पनि भित्र पस्न नसक्ने। बाख्रा त्यो भिरपट्टि लगाइदिएपछि चाहिँ बेलुका बाख्राहरू सबै त्यही ओडारमा बस्थे, बास त्यही ओडारमा बास बस्थे।
हजुर।
अनि त्यहाँदेखि नुन ल्यायो, त्यही ओडारमा नुनहरू छर्किदियो, खान्थे, बस्थे, त्यहीँ नै चर्थे। अनि यहाँ स्यालले पनि केही बिजाइ नगर्ने, बाघले पनि बिजाइ नगर्ने।
अब तपाईँलाई आउने अलिकति गीतहरू कुनै भाकाहरू छ भने गाइदिनुहोस् न।
गाई चरानैमा
कोही कोही
सुन्तोला बोकेनी लै लै जाउँ धरानैमा, गाई चरानैमा सुन्तोला बोकेनी लै लै जाउँ धरानैमा।
उहिले जुवारी खेल्ने चलन थियो?
जुवारी खेल्ने चलन,
कतिको जुवारी खेल्नुभयो?
जुवारी खेलिन्थ्यो हामी। अब सबै नै तपाईँको अब त्यहाँ अब यस्तो मेला बजारहरू लाग्दाखेरि हाम्रा अब सङ्घ सङ्गाते सबै अब याक्थुङ बार्ने मात्रै हुन्।
हजुर हजुर
अब सबै अब चेलीबेटीहरू अब माइती लिएरै जानुहुन्थ्यो मेला बजारहरूमा। अब हामी माइती बनेरै जान्थ्यौँ। हाम्रो जातिहरूमा पनि अब सँगै हामी ती उहाँहरू पालम भनेर बस्नुहुन्थ्यो, नातिराख्नुहुन्थ्यो।
हजुर।
हामी यहीँ छेउमै नै, हामी यहीँ नै जुवारी खेलेर बस्थ्यौँ।
त्यस्तो थियो गाउँघरको चलन,
हजुर, त्यो माइती राखेर मात्रै। अनि अब त्यतिखेरको जमानामा, अब त्यतिखेरको जुगमा पनि तपाईँको धान राख्दाखेरि पनि खुट्टाले मात्रै छोयो भने पनि खुट्टा ढोक्ने चलन थियो।
त्यस्तो संस्कार थियो उहिले।
विष्णु विष्णु भनेर खुट्टा ढोक्ने चलन थियो त्यतिखेर।
ताप्लेजुङमा जन्मिनुभयो।
हजुर।
छिमेकीहरू के थरी थिए बढी?
हाम्रामा त्यहाँ सेरेङ चङबाङ बढी मात्रामा, अनि तपाईँको केदेम्माहरू, अनि आजुङहरू, अनि साम्यखाम, हजुर, अनि नाल्बुहरू हाम्रामा छेत्री बाहुन हुनुहुन्न थियो।
हजुर, भनेपछि लिम्बूहरू बढी थिए बुवा। अनि लिम्बू छिमेकीहरू हुँदाखेरि लिम्बू भाषा पनि तपाईँले सिक्नुभयो?
अहिले सिकेको थियो।
अलिअलि सिक्नु भएको थियो।
हजुर। हौ थेचोकमा तोक्सामा खाँगे हो थयो अरे थिएन वा थेथोङमा पङ खाँगर भयो हराया भन्ने भाषाहरू थियो।
अनि लिम्बू भाषामा चाहिँ छिटो खाना खान आइज, जाँड पनि छ भनेर बोलाउने।
हजुर हजुर हजुर।
तपाईँ कुन भाइ पर्नुभयो?
म जेठीपट्टिको गाँस्दाखेरि म माइलो हुँ, माइलीपट्टिको जेठो हुँ।
माइलो हुनुहुन्थ्यो, माइलोपट्टिको जेठो हुनुभयो।
हजुर।
तपाईँ शिक्षा दीक्षा स्कुलहरू जानुभएको भएन?
त्यतिखेर जानु पर्थ्यो बिहान। अब भाइहरू मसिनै थिए, अब छोरी चेलीहरू थिएनन्। मेरा बाबुका चाँडी श्रीमतीहरू हुन्, म माइलीपट्टिको हुँ। हामी माइलीपट्टिको हामी 10 भाइ थियौँ, 2 भाइ बिते, अहिले 8 भाइ छँदैछौँ अहिले पनि।
हजुर।
अनि अब बिहान आमाले कमजोरी कमजोरी, अनि राति नै उठ्यो, धारामा पानी लिन गयो। अनि त्यतिखेरको अवस्थामा अनि आमाले सकि नसकिकन खाना बनाउनुहुन्थ्यो। हामी बाहिर फेर काम गर्थ्यौँ। अनि त्यहाँ यसो एक दुईजना अब हली गोठाला पनि राखेको थियो, अनि उनीहरूले सघाउ पघाउ गर्थे। अनि घोडाहरू पनि थिए, अनि घोडाहरू यताउति ल्यायो। अनि तिनै अब हजुर।
घोडा पनि पाल्नु भएको थियो?
अनि दुईवटा थियो।
कतिवटा घोडा पाल्नु भएको थियो? घोडा चाहिँ विशेष गरेर के गर्नलाई बुवा पाल्नु भएको?
अब बुबा चढेर हिँड्नुहुन्थ्यो।
बुवा चढेर हिँड्नुहुन्थ्यो?
हजुर, दाजु पनि चढेर हिँड्नुहुन्थ्यो, थिएन।
उहिले गाडी थिएन?
अनि त्यसरी हिँड्नुहुन्थ्यो। अनि त्यो काम धन्दा सकोहरू यसो बिहान अब जातो पिन्नुपर्ने हो कि ओखलीमा धान कुट्नुपर्ने हो कि ढेकीमा धान कुट्नुपर्ने हो कि कुटोहरू चामल सुमलहरू ठिकठाक पारिदिइराखो। त्यहाँदेखि नै आमा बसेर नै अनि खाना पकाइनुहुन्थ्यो। अनि अब घाँसहरू काट्न जानु पर्थ्यो, डाले घाँसहरू ल्यायो। अनि ठिक्कसँगले चाहिँ गोठामा अब माथि राखिछोड पाडा बाछाहरूलाई घाँसहरू हालिदिइराख्यो टाट्नामा।
हजुर।
अनि त्यसो गरेर अनि खानापिना खाएर अनि एउटा कमरत लगायो, एउटा कटु मात्रै लाइन्थ्यो, त्यो पनि खाँडीको लुगाहरू थियो। अनि ती अब गाउँमै बुनेको, गाउँकै हाम्रै सुब्बेनी दिदीहरूले बुनेको कपडाहरू हामीले लाउँथ्यौँ।
ए, सुब्बाहरूले बुन्थे?
हजुर।
अनि बुवा बालापनको कुरा गर्नुभयो अहिले, अब घाँस दाउरा, उकाली ओह्राली अनि गोठालाको कुरा गर्नुभयो,
अनि हजुर हजुर, जब म 28 सालमा म यो ठाउँमा झरेको हुँ।
दमक झर्नुभयो।
हजुर, यो 28 सालमा मैले यो दमक टेकेको हुँ। त्यतिखेर यहाँ केही थिएन, घर गाउँहरू केही थिएन।
हजुर
तपाईँको खोलो यतैबाट कुद्थ्यो, अनि खोलो यताबाट कुद्थ्यो, उतापट्टि काँसगाडी थिए,
हजुर। अहिले यस्तो सहर हुन्छ भनेर सोच्नु भएको थिएन?
थिएन। अनि त्यतिखेरको अवस्थामा अनि मैले यतै पढेँ।
यतै पढ्नुभयो? कतिसम्म पढ्नुभयो?
हजुर, यहाँ माथि मेरो भिनाजु हुनुहुन्थ्यो ढुकुरपानीमा।
हजुर हजुर
अनि ढुकुरपानीमा भिनाजु हुँदाखेरि भिनाजु मलाई त पढ्न मन लाग्यो भने।
हजुर
त्यतिखेर मैले 5 क्लास पढिसकेको थिएँ मैले पहाडमै।
हजुर
अनि आएँ, म लु त जाऊ नि त तिमी तल हाई स्कुलमा पढ भनेर भिनाजुले पढाउनु भयो।
हजुर
अनि पढाउनु भयो। अनि त्यहाँदेखि मैले 7 पास गरेँ। अनि 7 पास गरेँ त्यसरी नै त्यहाँदेखि अनि अब भिनाजु अब म त अब पहाड जानु पऱ्यो, अब 3-4 वर्ष भइसक्यो यता आएर बसेको, घरको गतिविधि के के भइसक्यो, आमा पनि कमजोरी, बाउ पनि घर नबस्ने, म हजुर नबस्ने, अब घरमा चाहिँ अब हाइबिरा मसिनै, अब गाई बाख्राहरूको भैँसीहरूको के हालत भयो होला, म अब जानु पऱ्यो भने।
भनेर भन्नुभयो।
अन्त लु जाऊ नि त, अब के के लान्छौ त तिमीले भनेर भन्नुभयो।
भन्नुभयो।
अब के लानु र, पहाडमा नुन चाहियो, रोडे नुन हुन्थ्यो, अनि रोडे नुन लानुपर्छ। अनि त्यहाँदेखि अनि मट्टीतेल लानु पऱ्यो, बत्ती थिएन, अनि मट्टीतेल लानु पऱ्यो, अनि सिद्रा मसला लानु पऱ्यो।
त्यो बेला बत्ती थिएन,
गाउँघरमा अब परदेशबाट आयो छोरो भन्छन् र आशा गर्छन्, अरूले सबैलाई बाँडिदिनुपर्छ भनेर चाहिँ त्यतिखेर 500 रुपियाँ पैसा मेरो भिनाजुले दिनुभयो।
500 रुपियाँ त्यो बेला
हजुर, अनि 500 रुपियाँ पैसा दिनुभयो। अनि त्यहाँदेखि अनि त्यो 500 रुपियाँ पैसा अनि त्यतिकै मैले राखी छोडेँ। त्यो पनि त्यो सुरुवालको नेफाभित्र लगाएर राखेँ।
सुरुवालको नेफाभित्र।
अनि सुरुवालको नेफाभित्र भित्र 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 लगाएर राखेँ। अनि त्यहाँदेखि अनि यहाँबाट 10 रुपियाँ भाडा लाग्छ धरान पुग्नलाई।
धरान पुग्न, धरानबाट जानुहुन्थ्यो।
हजुर हजुर, थिएन थिएन।
यो बाटो थिएन पहिला, इलाम जाने बाटो हुँदै
अनि धरानबाटै जानु पर्थ्यो। अनि जानु पर्थ्यो, धरानमा उत्रेँ। अनि धरानमा उत्रेँ, त्यतिखेर म 17बाट 18 वर्ष पुगेको थिएँ। अनि त्यहाँदेखि अनि त्यहाँ हाम्रो एउटा केवल बहादुर भन्ने सुबदार हुनुहुन्थ्यो, हङकङको लाहुरे।
धरानमा।
हजुर, धरानमा।
हजुर
उहाँको होटेल चाहिँ भानुचोकमै थियो, तर उहाँको बसाइ अलिक तल चौकीबारीमा थियो।
हजुर हजुर
अनि उहाँ अब ठुलो ज्यानको मान्छे, दौरा सुरुवाल लाउनु नथ्यो, कुर्ता सुरुवाल लाउनुहुन्थ्यो।
हजुर
अनि ढलक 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 गर्दै आउनुभयो। अब मैले त चिनिहालेँ, अब उहाँले चिन्नुहुन्छ कि हुन्न भनेर सोचेँ।
हजुर हजुर
अब त्यतिखेर त म पनि हुष्टपुष्ट थिएँ।
हजुर
अनि त्यहाँदेखि अनि उहाँले जस्तै भए पनि आफ्नो गाउँको मान्छे चिनिँदो रहेछ। उहाँले पनि हौ फल्नाको छोरो होइन?
भनेर चिन्नुभयो, बोलाउनु भयो, सोध्नुभयो।
हजुर हो काका भने मैले।
हजुर
अन्त यही मेरो होटेलतिर यहाँ छ मेरो होटेल भनेर भन्नुभयो।
हजुर
अनि होटेलमा गइयो, अनि नास्ता सास्ता खाइयो। पहिले तुम्बा लगाइदिनु भयो, म तुम्बा खान्थेँ त्यतिखेर, रक्सी खान्न थिएँ।
हजुर
अनि तुम्बा लगाइदिनु भयो, अनि त्यो सुकुटी दिनुभयो। काम गर्ने मान्छे 3-4 जना राखेको रहेछ।
हजुर
अनि त्यो तुम्बा सुम्बा खाएँ अरे। त्यहाँदेखि अनि सुकुटीहरू खाएँ अरे तुम्बासँग। अनि त्यहाँदेखि अनि खाइसक्यो। अनि अब खानासाना पनि खानुपर्छ हो भनेर भन्नुभयो। अनि खानासाना खाइयो, खानासाना पनि खाइयो।
हजुर
अनि त्यहाँदेखि एकदमै यसो के विचार गर्नुभएछ भनेदेखि फुस्रे पल्टनमा तपाईँको 150 जनाको कोटा खोलेको रहेछ।
हजुर
अनि 150 जनाको कोटा खोलेको रहेछ। अनि ए माइला, यो त्यहाँ 150 जनाको कोटा खोलेको छ, हिँड भन्नुभयो ती काकाले।
भन्नुभयो। हजुर
अनि त्यहाँदेखि अनि ठिकै छ नि त काका, अब लाउला नि हिँड्न हिँड। अब 150 जना केटाहरू तपाईँको फालिम भएको छन् त्यहाँनिर, गैन लगाएर बसेछन्।
हजुर
आज 3 दिन भयो, 4 दिन भयो भन्छन्, ल्याएको खर्च वर्ष नि सकियो, खर्च वर्ष नि सकिसक्यो, हामीले त बोलाउँदैन भन्नु।
हजुर
काका कि यसो यहाँ भित्र पस्नुभयो। अनि भित्र पसेपछि त त्यहाँदेखि अनि मलाई भित्र बोलाइहाल्नुभयो। त्यहाँको सुसाइपट्टि मलाई भित्र बोलाइहाल्नुभयो।
हजुर
अनि भित्र पसेँ म त। अनि भित्र पसेँ अरे। अनि त्यहाँदेखि अनि सर्वकै लुगा खोल्न लाउनु भयो कोठाभित्र।
हजुर हजुर
अब सबै छामछुम गर्नुभयो। अनि कतैबा करङ भाँचेको छ कि बा टुटेको फुटेको छ कि बा भनेर सबै छामछुम गर्नुभयो।
हजुर चेक जाँच भयो। हजुर
त्यहाँदेखि लु ठिक छ, लु लुगा लगा भनेर भन्नुभयो। अनि लुगा लगाएँ।
हजुर
अनि लुगा लगाएर त्यहाँदेखि अनि आयो। अनि मलाई भित्रै राख्यो, हेर्नुहोस्, मलाई भित्रै राख्यो।
हजुर
अनि के भन्नुभयो काकाले, अब ट्रेनिङ भोलि त भात त यहाँ त स्केलले मात्रै दिन्छ भने जस्तो भात खान पाइँदैन यहाँनिर। अब त अब पाहाडमा यति खाने मान्छे, अब लाठे मान्छे, बेलुका अब यहीँ छ, बेलुका अब त्यो जब चाहिँ ट्रेनिङ सकिन्छ, ट्रेनिङ सकेपछि चाहिँ तल आउनु है मेरो दोकानमा भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि त्यहाँदेखि ट्रेनिङ सक्यो, ट्रेनिङ सकेपछि त्यहाँदेखि म चाहिँ तलै आउँथेँ, अनि तलै आउँथेँ, तलै खान्थेँ। अनि फेरि बिहान उठ्यो अनि ट्रेनिङ गऱ्यो, अनि फेरि बेलुका भयो फेरि आयो।
कति महिना ट्रेनिङ गर्नुभयो?
त्यतिखेर 5 महिना।
5 महिना ट्रेनिङ गर्नुभयो।
हजुर।
अनि पछि आर्मीमा छिर्नुभयो?
छिरेँ।
आर्मीमा भर्ती हुनुभयो?
हजुर। म लेस नायक हुँ, म लेस नायक हुँ। मेरो छोरो चाहिँ हलदार हो, ऊ पनि आर्मी नै हो।
तपाईँ कुन देशको आर्मी हुनुभयो बुवा?
म नेपालकै हुँ, नेपालकै।
नेपालकै हुनुभयो। भनेपछि दुःख गर्दै गर्दै होइन, गाउँमा दुःख गर्दै भोलि दिनमा आर्मी पनि हुनुभयो।
हजुर हजुर हजुर।
श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो किङ एफएम 104.1 मेगाहर्जमा कार्यक्रम उहिलेका कुरा। आज मसँग हुनुहुन्छ 67 वर्षीय वृद्ध बुवा धनबहादुर विक। उहाँसँगको कुराकानीलाई केही छिनपछि जोड्ने नै छु। अहिलेलाई भने एउटा पूर्वेली भाका सुन्छौँ। यो रमाइलो पूर्वेली भाकापछि पुनः उहाँसँगको कुराकानी लिएर आउनेछु।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ?
तयार छौँ।
कन्यादान लिने दिनेहरू तयार छौ?
तयार छन्।
स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ?
तयार छौँ।
बाजागाजा बजाउनेहरू तयार छौ?
तयार छौँ हजुर, तयार छौँ।
सिलोके कवितेहरू तयार छौ?
तयार छौँ।
बन्दुकेहरू तयार छौ?
तयार छौँ।
कलसेउडी, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ?
तयार छौँ।
वर कन्या तयार छौ?
तयार छन्।
लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्?
सबै छ।
उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, लग्न, नवमशकमा शुभ लगन बोलौँ त।
बोलौँ।
घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
ओम शुभमङ्गलम शुभमङ्गलम शुभमङ्गलम। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्घ्रिं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां निवस्यामो हृदयस्थो जनार्दन। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ओम शुभमङ्गलमस्तु, ओम शुभमङ्गलमस्तु, शुभमङ्गलमस्तु।
धानै खायो धान
अघि मैले विवाहका कुरा जोडेँ नि बुवा, कति सालमा बिहे गर्नुभयो सुनाइदिनु न।
अनि त्यो चाहिँ तपाईँको अनि मैले यहाँदेखि म जब मैले ट्रेनिङ सकेँ, ट्रेनिङ सकेपछि तपाईँको 2 महिनाको छुट्टी दिएको थियो।
हजुर। हजुर।
2 महिनाको छुट्टी दिँदाखेरि त्यतिखेर बुबाले बिहे गरिदिनु भयो पहाडमा, आफ्नै आफ्नै जातै माघी बिहे गरियो।
के थरी बिहे गर्नुभयो? माघी बिहे गर्नुभयो कि चोरी?
अब आफू आउनु पऱ्यो भने 2 महिनाको छुट्टी दिएको छ, अब दिन बितिसक्यो। अब त्यो म त्यतिखेर 17, 18, 19 वर्षको छु, 14 वर्षको केटी मैले बिहे गरेको छु, माघी बिहे नै हो। अनि अब यसो सम्झेँ, अब आफ्नो ड्युटी त अब पल्टन त छोड्नु भएन।
छोड्नु भएन।
अनि त्यहाँदेखि लु तिमी अब माइतमै गएर बस, तिमी माइतमै गएर बस, म चाहिँ पल्टन लागेँ, म ड्युटीमा जानुपर्छ मैले भनेर त्यहाँदेखि अनि म आएँ। 2 महिना पछि पुगिसक्यो, अनि आएँ म।
हजुर।
अनि आएर त्यहाँदेखि अनि जोइन भएँ। तर म 15 वर्ष लगभग मैले गरेँ, 16 वर्ष मेरो पेन्सन पाएको थियो। तर म 15 वर्षमा म रिटायर पनि म भइनँ, उपदानमा म निस्केँ।
रिटायर हुनुभयो।
हेर्नुहोस्, उपदानमा पनि म निस्केँ।
हजुर।
त्यतिखेर म लेस नायकमा निस्केको म। अनि त्यो पहिलो सुरुमा 270 थियो।
त्यो बेला कति स्यालेरी हुन्थ्यो बुवा भनिदिनु न। 270 महिनाको।
हजुर,
270ले बुवा खाना बस्न पुग्ने?
त्यसो त 270 रुपियाँ त त्यतिखेर जमानामा त जम्मा मैले 5 महिनासम्म त्यहाँ ट्रेनिङ गर्दाखेरि तपाईँको 2500 रुपियाँ मैले थापेँ। त्यो पैसा मैले त्यतिखेर थापेपछि नुन एउटा शेर्पालाई बोकाएर लगेँ।
हजुर।
नुनहरू भयो, फलामहरू भयो, मोटतेलहरू भयो, अनि अब रासिन पानी चामलहरू अब बाटामा त पकाएर खाँदै हिँड्नु पऱ्यो।
हजुर।
अनि त्यसो गरेर सिद्रा मसलाहरू गरेर सबै सबै कुराहरू चाहिँ नि 200 रुपियाँ पैसा पनि सकेन।
सकेन त्यो बेला।
त्यो खुस्रे पल्टन,
भनेपछि पैसाको महत्त्व धेरै थियो।
हजुर, त्यो 200 रुपियाँ पैसा पनि सकेन। अनि कता हिँड्यो हो काका भने, म त भारी बोक्न आएको नि हो भतिज भनेर भन्नुभयो।
हजुर।
हाम्रै गाउँको मान्छे, शेर्पा हुन्, अनि एउटै गाविसको मान्छे।
हजुर। हजुर।
अनि त्यहाँदेखि अनि लु मेरो भारी लगिन्छ, अरे लान्छु नि हो भनेर भन्नुभयो। अनि कति लिने हो भने, अब कति भन्नु र हो भतिज, 200 रुपियाँ दिनु नि भनेर भन्नु।
भन्नुभयो।
ल हुन्छ।
बुवा त्यो बेला कहाँदेखि भारी बोकेर लानुभएको उहाँले?
फुस्रेबाट हजुर लिएर गयो, 7 दिनमा मात्रै पुग्यो हेर्नुहोस्।
खुस्रीबाट लानुभएको। 7 दिनमा मात्रै पुग्नुभयो।
हजुर ज्यू। अनि भारीसँग 7 दिनमा पुग्यो। अब चामलको झोला मैले बोकिरहेको छु, त्यो पनि उसलाई भारी पुगेन अरे। फेरि त्यो चामलको झोला पनि लगाइदिएँ। मेरो कपडाहरू मात्रै मैले बोकेँ।
हजुर।
त्यो त्यतिखेर त्यो सुर्के झोला हुन्थ्यो, सुर्के झोलामा अनि लुगा कपडा लगाएँ मेरो, अनि त्यही मात्रै बोकेर हिँडेको छु। अनि ऊ चाहिँ भारी बोकेर हिँड्छन्। अनि मलाई त साह्रो माया लाग्यो हेर्नुहोस्।
हजुर।
अब मरिमरि बिचरा भारी बोकेर हिँड्छ।
पैसा दिएर त बोकाउनु भएको छ,
बोकाएको छु, बोकाउनु त, तर माया लाग्यो ज्यू।
तर माया लाग्यो, खालि हिँड्नलाई अप्ठ्यारो लाग्यो।
अब ऊ चाहिँ तपाईँ के गर्छ भनेदेखि कोदोको ढेँडो मस्काएर खान्छ। अब के को बोसो हो कि घिउ हो कि, अब त्यसमा चाहिँ यसो अब गुन्द्रुकको अचार सचार यसो गर्छ अनि खान्छ।
हजुर। हजुर।
अब म चाहिँ अब त्यो त्यस्तो खान सक्दिनँ।
हजुर।
अब म चाहिँ अब होटेलमा खान्थेँ। त्यतिखेर माथिबाटको बाटो जाँदाखेरि तपाईँको अब होटेल हुन्थ्यो।
हजुर।
अनि होटेलमा म खान्थेँ। अनि उसलाई प्रत्येक बिहान बेलुका गरी 2 बल रक्सी म किनिन्थेँ। त्यतिखेर तपाईँको अढाई रुपियाँ बदल थियो।
2.5 रुपियाँ बदल।
हजुर। अनि 2 बल रक्सी म किनिन्थेँ। अनि यसले त अब एक बल रक्सी खाएर त भारी बोक्छ के हो, हाउ काका बोक्नुहुन्छ के हो एक बल रक्सी खाएर।
हजुर।
मलाई त खे जस्तो लाग्दैन हौ भति। अनि त्यो पानी खाए जस्तो त्यो एक बल रक्सी त तपाईँको त्यो सारेर खाने होइन, अनि सँगसँगै बदलमै खाने।
हजुर।
अनि म चाहिँ अब त्यो होटेलमा तुम्बा हुने, तुम्बा खान्थेँ म चाहिँ। अनि त्यहाँ खाने ठाउँ भएपछि अनि त्यहीँ अब त्यो होटेलमा पकाउन लाउँथ्यौँ।
हजुर।
अनि पकाउन लाउँथ्यौँ। ऊ चाहिँ नमान्ने, होटेलमा खान नमान्ने, ऊ चाहिँ धेरै खाने, ऊ चाहिँ धेरै खाने, आफै पकाएर धेरै बस्काएर खाने।
धेरै खानुहुने।
अनि त्यसो गर्थ्यो। अब जाउलो खाउँ भन्दा त मान्दै मान्दैन, अब के गर्नु।
हजुर।
अनि परै तपाईँको फुलबारी फेदीमा पुग्यो।
हजुर।
त्यहाँ पुगेपछि त्यहाँदेखि अनि यो मान्छेलाई पक्का मासु खानु त मन लागेको छ भने।
हजुर।
अनि त्यहाँदेखि अनि ऊ त भालेको दाम कति हो सोध्नुहोस् त काका भने।
हजुर।
अहिले 25 रुपियाँ अरे हो भति भनेर भने। अब 20मा दिन्छ होला भन्नुहोस् त भने।
हजुर।
अनि कसले भनेको भने हाम्रो लाउरे भाइले भनेको, ए भतिजले भनेको।
हजुर।
यो हुन्छ हुन्छ ल 25मै ए 20मै दिउँला नि।
हजुर।
सुब्बाकै घरमा उहाँलाई नि बनाउन दिउँ, पकाउन लायौँ।
हजुर।
अनि त्यहाँदेखि अनि खाइयो। उहाँ मलाई त्यहाँ चाहिँ तुम्बा लागिनु भयो, तुम्बा पैसा लिनु भएन।
हजुर।
भाले पनि यत्रो भाले थियो।
हजुर।
अनि ती काकीहरू काकाहरू आफ्नै आफ्नै गाउँठाउँकै हुन्, अनि उनीहरूले पैसा लिएनन्।
हजुर।
अनि लिएनन्। त्यतिखेर दाउराको पैसासम्म तिर्नु पर्थ्यो त्यो बेलामा, थिएन।
त्यो बेला। अहिले यस्तो ग्यास चुल्हा थिएन।
अनि दाउराको पैसा पनि तिर्नु पर्थ्यो, त्यो पनि लिएन। अनि भरे उहाँहरूले पनि खानुभयो, मैले पनि खाएँ। चाहिँ
अहिले तपाईँ त अब दमक झापा झर्नु भएको छ।
हजुर। अब यो दमक टेकेको म एउटा बाल्यकालमै हो। त्यतिखेर म अब कतिखेर थियो, त्यतिखेर म त्यो 12-13 वर्षको थिएँ।
हजुर
म एउटा भारी बोक्ने भरियाहरूसँग म यो बसाइ आउनेवालाहरूसँग म आएको हुँ, भागेर म आएको हुँ।
हजुर,
आमा पनि गाउँमा मालसामान पुर्याउनै जानुभएको थियो। अनि त्यतिखेर चाहिँ पाडा बाछाहरूलाई घाँसहरू काटिराखेर, कुटुमीको घाँसहरू काटिराखेर टाट्नमा लगाइदिएर, अनि बेलुकालाई चाहिँ गाई भैँसीलाई घाँसहरू कुटुमेर ढाल घाँसहरू ठिक्क पारिदिइराखेर अनि म 4 मना चामल एउटा रेडीको बर्को बोकेर हिँडेको मान्छे आएको हजुर।
यसरी हिँड्नु भएको मान्छे। एकदम मिठो कुराकानी भयो बुवा। अब अहिले हामी यो एउटा पार्कमा बुवासँग संयोगवश भेट भएर कुराकानी गरिरहेका छौँ। लगभग लगभग अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ बुवा, होइन? कुरा त धेरै गर्न मन थियो, अब बाँकी दिनमा फेरि पनि तपाईँ र मेरो भेट हुनेछ, पक्कै कुरा हुनेछ।
हजुर होइन
हस् बुवा, समय दिनुभयो, खुसी लाग्यो। अन्त्यमा अब रेडियो सुनेर बस्नुहुने श्रोताहरूलाई अनि रेडियो किङ एफएमलाई तपाईँ के आशीर्वाद दिन चाहनुहुन्छ?
हजुर धन्यवाद। मैले जुन जुन अथवा एक दुईवटा मैले गफ गरेँ, यसो एक दुईवटा जो जानेको मैले एउटा गीत पनि मैले लगाइदिएको छु। यो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद। र धनबहादुर विक भनेर चिन्ने, दाल विक भनेर चिन्ने सम्पूर्ण मेरा साथीभाइ, रेडियोको सञ्चालक भाइ हुनुहुँदो रहेछ र उहाँसँग धेरै धेरै नै गफसप भयो।
धन्यवाद।
अझै यस कुरामा हामी भेट्दाखेरि अझै पनि म केही गानाहरूलाई म रचौँला। र धन्यवाद, धन्यवाद हजुर।
हवस् बुवा, समय दिनुभयो, धन्यवाद। श्रोता, अब भने कार्यक्रम उहिलेका कुराबाट मैले पनि बिदा मागेर जाने बेला भइसकेको छ। आज मसँग हुनुहुन्थ्यो ताप्लेजुङ साङथाक्रामा जन्मनु भई हाल दमकमा बस्दै आउनुभएका 67 वर्षीय वृद्ध बुवा धनबहादुर विक। उहाँसँगको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा पनि तपाईँ हाम्रा वृद्ध आमा बुवासँगको कुराकानीलाई लिएर आउने बाचा गर्दै कार्यक्रम उहिलेका कुराको आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता योगेश पनि बिदा हुन्छु। हवस् त, नमस्कार।